नमस्कार, चित्रभाषाको प्रस्तुति कार्यक्रम जनता फुटेजमा तपाईलाई हार्दिक स्वागत छ। म रामकुमार। कार्यक्रम जनता फुटेजमा हामी हप्ताभरिका केही त्यस्ता दृश्यहरू देखाउँछौँ जो औसत समाचारमा देखिन्नन्। समाचारको समय सीमा हुने भएकाले थोरै दृश्य बोली प्रसारण हुन्छ, तर यति पट्यार लाग्दो कार्यक्रम गरिन्छन्। वक्ताहरूको पंक्ति पनि ठुलै हुन्छ, विषयवस्तु एकातिर हुन्छ, बोली अन्तै मोडिन्छ। अनि देशका सबै भूगोलका त्यस्ता दृश्यहरू पनि पस्कन्छौँ जुन दृश्य हेरेर हामी समवेदित हुन्छौँ, आक्रोशित बन्छौँ। तर जनता जनार्दन चाहिँ सिङ्गो जिन्दगी त्यही शास्तिमा बिताइरहेका छन्। त्यस्ता फुटेजहरूले दिने सन्देश हामी कार्यक्रममा प्रस्तुत गर्छौँ। आउनुहोस् कार्यक्रम सुरु गरौँ चिनिया राष्ट्रपति सी जिनपिङ नेपाल भ्रमण प्रसङ्गबाट। संसारको दोस्रो शक्ति राष्ट्र चीनका राष्ट्रप्रमुख नेपाल भ्रमण गराउने दुई तिहाईको कम्युनिस्ट सरकारको चाहना पूरा भएको छ। 21 घण्टा नेपालमा बिताएर सी स्वदेश फर्कनु भएको छ।
两国政府关于边界管理合作重点项目的谅解备忘录。再见。
चीनका राष्ट्रपति आउनुभयो। अब केपी शर्मा ओली सरकारको चाहना हो नेपालीलाई रेल र पानी जहाज, त्यसको पनि चाँजो पाँजो मिल्दैछ। नेपाल सरकारका उप प्रधानमन्त्री, नेकपा स्कुल विभाग प्रमुख र चीनसँग अत्यन्त प्रिय सम्बन्ध बनाउनुभएका व्यक्तित्व हुनुहुन्छ ईश्वर पोखरेल। चिनिया राष्ट्रपति सी जिनपिङ फर्कनु भएपछि भएको एउटा कार्यक्रममा आयोजकहरूले बोलाउनु भएछ ईश्वर पोखरेललाई। ईश्वर पोखरेलको सम्बोधन सुनौ।
एउटा नयाँ उचाइ प्रदान गर्ने हिसाबले महामहिम चिनिया राजदूत सी जिनपिङको भ्रमण भयो भन्ने म ठान्दछु।
तपाईले के सुन्नुभयो? हामीले उप प्रधानमन्त्री ईश्वर पोखरेलले चिनिया राष्ट्रपतिलाई राजदूत भनेको पो सुन्यौँ। नपत्याए सुनौ फेरि एकपटक।
महामहिम राजदूत सी जिनपिङको भ्रमण पश्चात समीक्षात्मक ढङ्गले पनि छलफल होस् भन्ने उद्देश्य राखेर आयोजना गर्नुभएको छ र त्यसमा म के उल्लेख गर्न चाहन्छु भने सबैभन्दा पहिलो नम्बर हाम्रो समीक्षा, हाम्रो बुझाइ के हुनुपर्छ भने
नेताले बोल्नुभएको हो, हामीले थपथाप पार्न मिलेन। हामीले सोच्यौँ ईश्वर पोखरेल झुक्किनुभयो, तर फेरि उहाँले भन्नुभयो महामहिम चिनिया राजदूत। सुनौ।
महामहिम राजदूत सी जिनपिङको भ्रमण पश्चातले दुई देशको बीचको सम्बन्धलाई ऐतिहासिक ढङ्गले नयाँ उचाइ प्रदान गरेको छ भन्ने कुरा हाम्रो समान बुझाइ हुनुपर्दछ।
यो दोस्रो पटक ईश्वर पोखरेलले राजदूत भनेको अवस्था हो। चिनिया भाषामा ईश्वर पोखरेलको सम्बोधन उल्था भइरहेको कार्यक्रम हो, तर प्रमुख वक्ताले बोलेको विषयमा गम्भीरता देखिएन। सुनौ एकपटक।
महामहिम राजदूत सी जिनपिङको भ्रमण पश्चातले दुई देशको बीचको सम्बन्धलाई ऐतिहासिक ढङ्गले नयाँ उचाइ प्रदान गरेको छ भन्ने कुरा हाम्रो समान बुझाइ हुनुपर्दछ।
पटक पटक ईश्वर पोखरेलले राजदूत भन्नुभयो चिनिया राष्ट्रपतिलाई। तेस्रो पटक पनि ईश्वर पोखरेलले चिनिया राष्ट्रपतिलाई राजदूत भन्नुभयो। एउटा कार्यक्रममा 3 पटक उहाँले राजदूत भन्नुभयो। सुनौ।
एउटा नयाँ उचाइ प्रदान गर्ने हिसाबले महामहिम चिनिया राजदूत सी जिनपिङको भ्रमण भयो भन्ने म ठान्दछु।
चिनिया भाषामा उल्था भइरहेको कार्यक्रम हो यो। यत्रो भव्य कार्यक्रममा प्रमुख अतिथिको मन्तव्यमा 3 पटक गल्ती। यो समाचार अनलाइनहरूमा आए। ईश्वर पोखरेलले राष्ट्रपतिलाई राजदूत भन्नुभएको।
महामहिम राजदूत सी जिनपिङको भ्रमण पश्चात समीक्षात्मक ढङ्गले पनि छलफल होस् भन्ने उद्देश्य राखेर आयोजना गर्नुभएको छ र त्यसमा म के उल्लेख गर्न चाहन्छु भने सबैभन्दा पहिलो नम्बर हाम्रो समीक्षा, हाम्रो बुझाइ के हुनुपर्छ भने
हामीले सुन्यौँ स्वयं ईश्वर पोखरेलले यस्तो टिप्पणी आएपछि हो र भन्दै त्यस दिनको भिडियो मगाएर खोजेर हेर्नुभयो रे। भिडियो हेरेपछि आखिर गल्ती त बोलिएकै थियो।
महामहिम राजदूत सी जिनपिङको भ्रमण पश्चातले दुई देशको बीचको सम्बन्धलाई ऐतिहासिक ढङ्गले नयाँ उचाइ प्रदान गरेको छ भन्ने कुरा हाम्रो समान बुझाइ हुनुपर्दछ।
हाम्रा उप प्रधानमन्त्रीबाट त्यो दिन गल्ती भएकै हो, त्यो पनि जम्मा 3 पटक। ईश्वर पोखरेलकै भाषामा चीन नेपाल एकदम घनिष्ठ मित्र हुन्। चिनिया मित्रहरू यसमा हामीलाई अज्ञानी सम्झेर माफी दिनुहोस्।
मित्रहरू त धेरै हुन सक्छन्, तर चीन र नेपालको मित्रता यस्तो मित्रता हो, जुन मित्रतामा कहिले पनि आँच पुगेन, यस्तो मित्रता हो जसले सधैँभरि एकले अर्कालाई मित्रवत ढङ्गले बुझिरह्यो, सघाउन चाहिरह्यो र त्यो मित्रताको जगमा उभिएर अगाडि बढ्ने कोसिस गरिरह्यो।
उप प्रधानमन्त्रीको यो प्रसङ्गपछि लैजान्छौँ तपाईँलाई नेपाली काङ्ग्रेसको प्रशिक्षणमा। भक्तपुरमा भएको प्रशिक्षणमा पार्टी सभापति शेरबहादुर देउवाले सरकार विरुद्ध एकसाथ फायर खोल्नुभयो।
जहाँ जहाँ हाम्रो साथीहरू जितेका छन् त्यहाँ कर्मचारी आफ्ना पक्ष कर्मचारीलाई पठाएर दुःख दिइरहेका छन्। त्यसमा पनि सम्पूर्ण साथीहरू एक दिन लड्नुपर्ने दिन आउन सक्छ। ती कर्मचारीलाई विरुद्ध लड्नै पर्ने हुन्छ हरेक ठाउँमा। हामी पठाएका छौँ। आफ्ना पार्टीका मान्छे पठाएर कर्मचारी विरुद्ध पठाएर दुःख दिएको छन्। हाम्रो जितेका ठाउँमा दुःख दिएका छन्। त्यो कुनै हालत कतिपल्ट मान्छे मान्ने त्यस्तो त्यसलाई जनतालाई नखेट्नु पर्ने आन्दोलन गरिरहेको पर्ने हुने स्थिति आउँछ सरकार समय आयो भने। त्यस कारण यस्तो किसिमको गरिरहेको छ कि देशभरिमै नै यस्ता हस्तक्षेपको खिलाफ जनप्रतिनिधिहरू जनताले चुनेका जनप्रतिनिधिमा हस्तक्षेप गर्ने कर्मचारी हस्तक्षेप गर्न पाउँछ?
कङ्ग्रेस सभापतिको आरोप थियो, जहाँ नेपाली कङ्ग्रेसले जितेको छ त्यहाँ नेकपाले आफ्ना कर्मचारी पठाएर दुःख दिएको छ। सुनिहाल्नुभयो। त्यति मात्र होइन, देउवाले भन्नुभयो, जनताको तलब खाने कर्मचारी, पुलिस, सेनाले कुनै पार्टीको काम गर्न मिल्छ? हामीले पनि एक एक हिसाब राख्नेछौँ।
ट्याक्स तिरेको मनी खाने हो, जनताको तलब खाने कर्मचारीहरू, पुलिसहरू, सेनाहरू कुनै विदेशी पैसा दिँदैन। जनताको ट्याक्स दिएको पैसा तलब खानेहरू कुनै पार्टीको निम्ति काम गर्न पाइन्छ? कुनै पार्टीको काम गर्न पाइँदैन नि। त्यसकारण चाहिँ ब्युरोक्रेसीका पुलिसले त्यो जनताको ट्याक्स तिरेको पैसाले तलब खान्छ, उनीहरूको पार्टीले दिएको तलब होइन नि। त्यहाँ जनताले ट्याक्स तिरेको पैसा तलब खानेहरूले कुनै पार्टी लाग्नै पाइँदैन, लाग्नै हुँदैन। लाग्नेहरूलाई हामी पनि एक एक हिसाब राख्नेछौँ।
त्यति मात्र होइन, सभापति देउवाले रौतहटमा 22 जनालाई इट्टाभट्टामा जलाउने आफ्ना नेता मोहम्मद आफ्ताब आलमलाई पक्रेकामा पनि रिस पोख्नुभयो।
जो चाहिँ नि रौतहटकै कुरा उठेको छ, हाम्रो चाहिँ नि शेख अफ्ताब 12 वर्ष अगाडि भनेको मुद्दा अहिले आएर उसलाई चाहिँ पक्रेर लगेको छ। 12 वर्षमा के गरेर बसे, किन पक्राउ भयो, अहिले किन गर्यो? यसबाट स्पष्ट हुन्छ के हो हाम्रो सरकार दुःख दिने काम सुरु गरेको छ भनेर।
सामाजिक सञ्जालमा व्यापक विरोध भयो। यसपछि सभापति शेरबहादुर देउवाले विज्ञप्ति जारी गरेर बोली सुधार्नुभयो। विज्ञप्तिमा भनिएको छ, नेपाली कङ्ग्रेस अपराधको पक्ष पोषण गर्दैन, तर सभापतिज्यू तपाईँले सेना, पुलिस र कर्मचारीले पनि कम्युनिस्टको काम गरेको र हिसाब राखेको भन्नुभएको छ। यो साँचो हो या होइन जनता जान्न चाहन्छन्। यसको हिसाब किताब तपाईँले मात्रै राख्नु भएको होला र?
ट्याक्स तिरेको मनी खाने हो, जनताको तलब खाने कर्मचारीहरू, पुलिसहरू, सेनाहरू कुनै विदेशी पैसा दिँदैन। जनताको ट्याक्स दिएको पैसा तलब खानेहरू कुनै पार्टीको निम्ति काम गर्न पाइन्छ? कुनै पार्टीको काम गर्न पाइँदैन नि। त्यसकारण चाहिँ ब्युरोक्रेसीका पुलिसले त्यो जनताको ट्याक्स तिरेको पैसाले तलब खान्छ, उनीहरूको पार्टीले दिएको तलब होइन नि। त्यहाँ जनताले ट्याक्स तिरेको पैसा तलब खानेहरूले कुनै पार्टी लाग्नै पाइँदैन, लाग्नै हुँदैन। लाग्नेहरूलाई हामी पनि एक एक हिसाब राख्नेछौँ।
कार्यक्रम जनता फुटेजमा छोटो विश्राम। कार्यक्रम जनता फुटेज हेर्दै हुनुहुन्छ। केपी ओली सरकारको अर्को सपना हो नेपालीलाई रेल। सपना देख्न पाइन्छ, अब त योजना पनि बनाइएको छ। के नेपालीले रेलै चढ्न नहुने हो र? गीतै छन् कति रेलका, छुकछुके रेल, धनगढीमा रेल आया दिन म त धरान जाने हो।
धनगढीमा रेलैयाका दिन म त धरान जाने हो।
नेपालीको रेल चढ्ने सपना सार्थक बन्दैछ। सरकारका परिणामहरू देख्दै हुनुहुन्छ। सरकारले काम गरेन नभन्नुहोस्, धेरै योजना हिजोकै निरन्तरतामा छन्। बाटोघाटो हवाई मार्गमा काम भएका छन्। मैले होइन, नेकपाकै नेताले भन्नुभएको।
तपाईँले चाहिँ परिणामहरू देख्नु भएको छ। कसैले चाहिँ होइन यस्तो किसिमको छैन भनेर चाहिँ कसैले भन्यो भने त्यो चाहिँ तपाईँ हाम्रो चाहिँ अगाडि सिधा रूपमा चाहिँ देखिएका चाहिँ यी विषयवस्तुहरू हुन्। त्यसकारण यो सरकारले हिजोका सरकारले चाहिँ सुरुवात गरेका कामहरूलाई चाहिँ उपेक्षा गर्ने अथवा हिजोको सरकारले यो काम गर्न सुरुवात गरेको थियो भनेर भन्ने पक्षमा चाहिँ छैन। धेरै योजनाहरू हिजोकै चाहिँ निरन्तरतामा छन् धेरै योजनाहरू। हामीले जति बाटोघाटोको कुरा गरौँ अथवा चाहिँ यातायात क्षेत्रको कुरा गरौँ, हवाई क्षेत्रको कुरा गरौँ, सबैहरू।
यति मात्र होइन, नेपालमा रेल र पानी जहाजको कुरा गर्दा हाँसोको कुरा बनाइयो, तर सरकारले काम थालेको छ। उत्तर दक्षिण पूर्व पश्चिम पनि जोड्ने काम हुन्छ। रेलमार्गको कुरा सुरु भइसकेको छ। दुईवटा रेल आउँछ आउँछ।
अब नेपालमा चाहिँ रेल मार्गको कुरा गर्दाखेरि हाँसोको विषय पनि बन्ने कुराहरू भयो, अथवा चाहिँ पानी जहाजको कुरा गर्दा हाँसोको विषय बन्ने कुरा पनि भयो। तर रेलमार्ग हामीलाई मेचीदेखि महाकालीसम्म द्रुत रेलमार्गको चाहिँ आवश्यकता छ। त्यसको काम सुरुवात भएको छ। त्यसमा चाहिँ सरकारले चाहिँ आफ्नो तदारुकताका साथ काम गर्न थालेको छ। त्यो चाहिँ हुन्छ। उत्तर दक्षिणको चाहिँ कनेक्टिभिटीलाई पनि जोड्ने, पूर्व पश्चिमलाई पनि हाम्रो चाहिँ यातायात उसले चाहिँ जोड्ने, पूर्वमा चाहिँ के अरे पूर्व पश्चिम राजमार्गलाई विस्तार गर्ने, त्योभन्दा तलको चाहिँ के अरे हाम्रो हुलाकी राजमार्गलाई चाहिँ त्यसलाई चाहिँ सम्पन्न गर्ने, त्यसलाई तदारुकताका साथ सम्पन्न गर्ने प्रतिबद्धता स्वयं चाहिँ नेपाल सरकारले पनि भारत सरकारले पनि त्यसलाई चाहिँ छिटोभन्दा छिटो अहिलेसम्म अड्केको त्यो कामलाई सम्पन्न गर्ने भनेर चाहिँ गइराखेको छ।
अब नेताले नै रेल आउँछ भनेपछि पत्याउनै पर्यो, तर हामी कहिलेकाहीँ कन्फ्युज हुन्छौँ, नेताले भनेको पत्याउने कि जनताले। यता बागलुङमा चाहिँ बनाइएको पिच समेत कामै नलाग्ने गरी उप्किएछ, त्यो पनि कालोपत्रे गरेकै दिन।
मिर्चा नि उहाँ पुरा राखिन्छ।
हाम्रो सम्पत्ति हुने त बढ्दै जान्छ क्या मतलब।
ल हेर्दै।
बागलुङ नगरपालिका वडा नम्बर 1 रामरेखामा गरिएको सडक कालोपत्रे गरिएकै दिन उप्किएको हो। बागलुङ नगरपालिकाको कार्यालय र सडक बोर्डको संयुक्त लगानीमा निर्माण गर्न लागि सडक कालोपत्रे गरेकै दिन उप्किएछ। बागलुङ नगरपालिका वडा नम्बर 1 रामरेखाको जसबिर टोलदेखि बागलुङ बेनी राजमार्ग जोड्ने सडकसम्मको 208 मिटर सडकमध्ये कालोपत्रे गरिएको 30 मिटर सडकको दुवै छेउ कमसल देखिएको हो। स्थानीय जनताको आँखामा छारो हाल्ने काम भएको भन्दै आक्रोशित छन्। मापदण्ड अनुसार काम गर्नुपर्ने भन्दै सम्बन्धित निकायलाई ध्यानाकर्षण गराइएको छ र फेरि काम गर्न निर्देशन दिइएको छ।
रामरेखाको जसबिर टोलदेखि लिएर हाम्रो बागलुङ बेनी राजमार्ग जोड्ने सडकमा काम भइरहेको थियो। त्यो काम चाहिँ हिजो जस साँझतिर चाहिँ हाम्रो प्रतिनिधि निस्केपछि पनि काम भएको भन्ने खबर पाएको थिएँ मैले। त्यही खबर पाएको आधारमा म बिहान त्यहाँको निरीक्षण गर्न जाँदाखेरि खासै चाहिँ मैले कमसल भएको भन्ने देखेँ आफूले निरीक्षण गर्दाखेरि। अनि त्यहाँ बेसको कम्प्याक्सन अलि नपुगेको र त्यो स्टोन डस्ट चाहिँ राम्रोसँग नहटाएको देखिएकोले त्यो जहाँ जहाँ ठाउँमा चाहिँ जति ठाउँको समस्या आएको छ त्यो समस्या आएको ठाउँलाई चाहिँ भत्काएर पुनर्निर्माण गर्नु भनेर निर्देशन दिइसकेको चाहिँ अवस्था छ।
जम्मा 30 मिटर बाटो बनाउने काममा यत्रो बदमासी छ मुलुकमा।
झन्डै हामीले त्यहाँको एस्टिमेट अनुसार 208 मिटर बनाउनु पर्नेमा हिजो निर्माण गरेको झन्डै 30 मिटरको सडक खण्ड जति चाहिँ साइडतिर बिचमा चाहिँ राम्रै देखियो, जुन साइडमा चाहिँ अलि कम्प्याक्सन नपुगेको जस्तो देखियो र त्यो साइडको चाहिँ 30 मिटरको दुई साइड गरेर झन्डै झन्डै 60 मिटर भनौँ न, 60 मिटरको सेक्सन चाहिँ भत्काएर बनाउनु भन्ने छ।
विकासे काम यस्तो भए पनि सरकार भन्छ देशको विकास गर्छौँ गर्छौँ, निजी क्षेत्रसँग मिलेर काम गर्छौँ। गृह जिल्ला रूपन्देहीमा पूर्व अर्थमन्त्रीको सम्बोधन यस्तै छ। भन्नुहुन्छ निजी क्षेत्रको मनोबल बढाएर समृद्धि ल्याउने हो, निजी क्षेत्रमा ठेकेदार पनि पर्छन्। यस्ता ठेकेदारको मनोबल उठाउँदा विकास के भयो बागलुङमा देखिहाल्नुभयो। अब सम्बोधन सुनौ।
निजी क्षेत्रको मनोबल नउठाइकन, निजी क्षेत्रको आत्मविश्वास नबढाइकन, निजी क्षेत्रलाई लगानीका लागि अभिप्रेरित नगरिकन हामी आर्थिक रूपमा जुन समृद्धिको सपना बोकेका छौँ, विकासको सपना बोकेका छौँ, जसरी हामीले विकास र समृद्धिको राष्ट्रिय अभिभारा निश्चित गरेका छौँ, त्यो अभिभारा पुरा हुन सक्दैन। त्यसकारण यो सरकार, म यो कार्यक्रमको माध्यमबाट साथीहरूलाई भन्न चाहन्छु, यो सरकार निजी क्षेत्रलाई हतोत्साहित गर्नका लागि होइन, निजी क्षेत्रलाई निरुत्साहित गर्नका लागि होइन, निजी क्षेत्रको आत्मविश्वास बढाउनका लागि हो, उनीहरूका समस्या समाधान गर्नका लागि हो, उनीहरूलाई लगानीका निम्ति अभिप्रेरित गर्नका लागि हो, रोजगारीका अवसर सृजना गर्नका लागि हो।
नेताहरूको बोली अनुसार काम होस्, काम अनुसार बोली होस्, यसै भन्ने हो। तर जनकपुरमा माननीय प्रमोद कुमार शाहले बुद्ध एयरमा तोडफोड गर्नुभयो, पक्राउ पर्नुभयो।
साधारण तारिखमा रिहा हुनुभएको छ। यसलाई जालझेल भन्छन् राजपाका नेताहरू।
काल्हि जे बुद्ध एयर के कार्यालय में सामान्य घटना घटल छै, एकरा जे है से षड्यंत्र पूर्वक फंसाबऽ के हिसाबसँ बुद्ध एयर और एक नागरिक उड्डयन कार्यालय अहाँके चाल चलने छै। ताहि अन्तर्गत अखन माननीय प्रमोद शाह जी के हिरासत में लेलकै प्रहरी और हुनका पर मुद्दा चलायल गेलैए। हमसब एहि घटना के दुर्भाग्यपूर्ण, ई घटना के घोर निंदा, घोर भर्त्सना करै छियै। यदि बुद्ध एयर के ताकत छै तऽ पब्लिक के सर्विस जे प्रकार से देबे के चाही ओहिमे ओ न दऽ रहल छै। पब्लिक के साथे जे बदमाशी होइ छै, जे टाइम के कोनो मतलब महत्व नहि छै, ओहि हिसाबसँ क्षतिपूर्ति समेत बुद्ध एयर के दिअ पड़तै पब्लिक के, ओकर समय के, ओकर काम के ओ नहि दऽ कऽ एकटा सांसद के हैसियत में जे माननीय प्रमोद शाह जी जे बात रखलखिन, वही क्रम में सामान्य जे अहाँके तू तू मैं मैं भेलै, ओकरा एकटा षड्यंत्र पूर्वक फंसाबै काम भऽ रहल छै, ई गलत छै।
तर स्वयं माननीय प्रमोद कुमार शाह भन्दै हुनुहुन्छ, न्यायपालिकालाई सम्मान गर्छु, निर्णय मान्छु।
पालिका के हम सम्मान करै छी और न्यायपालिका जे निर्णय करती वो हमरा सम्मान्य है। जनता के बीच में हम छोड़ली छी, जनता एकरा गलत और सही के मूल्यांकन जनता करते और निर्णय न्यायपालिका करते। और 4 दिन।
कते दिन के अपने के म्याद थपलक?
यता रौतहटका माननीय मोहम्मद अफ्ताब आलम चाहिँ 12 वर्ष पुरानो मुद्दामा अदालतमा म्याद थप हुनुभएको छ। दुई नेपाली सहित 22 नागरिकलाई जिउँदै क्रूर हिटलरी पाराले 800 डिग्री तातो इँटा भट्टामा पोलेर मारेको आरोप छ। यसमा धेरै प्रहरी अधिकृतहरू पनि मुछिएका छन्। यो घटनामा सरकारले एक्सन लिएको छ। पीडितहरू भनिरहेका छन्, यसपटक आलम छाडियो भने सिङ्गो गाउँका मान्छे आलमले यसरी पोलेर मार्छन्, न्याय देऊ सरकार। चुनावमा पठाइएको छोरो फर्केर त आएन आएन, 12 वर्षसम्म न्याय पनि पाइएन।
त्रिलोक प्रताप सिंह भन्ने पिन्टुलाई प्रचार गर्नको लागि लगेको थियो। म गहुँको त्यस बेलामा चैतमा गहुँको कटनी हुन्छ, त्यस बेला म खेतमा थिएँ, गहुँ कट्न मेरो अनुपस्थिति थियो। म घर आएँ, घरमा मेरो श्रीमतीले भन्नुभयो कि त्यसलाई प्रचार प्रसारको गर्नको लागि लगेको छ उहाँ रायपुरमा। त 18 गते थियो त्यस दिन। त्यसपछि प्रचार प्रसार सकेपछि 27 गते रायपुर फरहदवामा बम विस्फोट भयो। बम विस्फोटको सिलसिलामा बम विस्फोट हुँदाखेरि घरको छाना उडाइदियो। बमको छाराहरूले प्वाल देवालमा प्वाल पारेर बाहिर थियो मेरो छोरा, त्यसलाई लाग्यो। त्यसलाई साधारणै थियो, कुनै ऊ थिएन। उसले भन्यो कि मलाई घर पुर्याइदिनु। र उहाँले भन्नुभयो कि यहीँ इलाज गराइदिन्छु। त्यो निसाको इन्जेक्सन जुन हुन्छ सलाइनमा राखेर चढाइदियो, बेहोस भयो। त्यसपछि उसलाई सबैलाई चिन्नु।
12 वर्षमा पनि ओभाएनन् आँखा। छोराको हत्यारा खोज्दा खोज्दै आमा पनि मारिइन्। प्रहरी अधिकारीहरूले अपराध जोगाए त्यतिखेर।
पुगेको उहाँ त एसपीमाथि यो कुरा निर्भर गर्छ। उहाँहरूले त्यति चासो गर्नु भएन। अब पैसाको बलमा कि माथिको केन्द्रीय सरकार थियो त्यस बेला नेपाली कङ्ग्रेसको, कि उहाँको दबावबाट अब के भयो त्यो त म भन्न सक्दैन।
तपाईँलाई जब आइतबारको दिन सुन्नुभयो आफ्ताब आलम पक्राउ पर्यो भन्ने सुन्नुभयो नि, त्यस बेला तपाईँलाई के फिल भयो, अनुभव के भयो सबभन्दा पहिलो?
मलाई त धेरै खुसी लाग्यो।
तपाईँलाई विश्वास लाग्यो आफ्ताब आलम पक्राउ पर्यो भनेपछि?
विश्वास लाग्यो, किनकि अब अहिलेको एसपी साहेबले धेरै सक्रिय हुनुभयो। अब यस्तै पुलिस प्रशासक चाहिन्छ। अब 12 वर्षदेखि जति एसपीहरू आउनुभयो, अब त्यसभन्दा सबभन्दा राम्रो मैले यही एसपी साहेबलाई पाएँ।
जे होस्, देशमा न्यायको नर्सरी भएको छ। जनता न्याय पाउनेमा आशावादी छन्। आलम केसमा आफ्नो जिब्रो फुत्किएको भन्दै भक्तपुरको भाषणमा त्रुटि भएको भनेर नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले विज्ञप्ति जारी गर्नुभएको छ। काङ्ग्रेस अपराध जोगाउँदैन भन्नुभएको छ। जनता फुटेजमा अब केही बेर विश्राम। तपाईँ कार्यक्रम जनता फुटेज हेरिरहनु भएको छ। अब प्रसङ्ग जोड्छौँ महोत्तरीमा दसैँ ताका लाग्ने भूत मेलाको। सोनामाई मन्दिरमा भूत मेला लाग्ने एउटा गजबको परम्परा छ। त्यहाँ लाग्ने भूत मेलाको दृश्य हेरौँ। मन्दिरमा एउटा खम्बा छ। गाउँमा जसलाई भूत लागेको जनविश्वास छ त्यसलाई त्यो खम्बा छुने बित्तिकै भूत हट्छ भन्ने विश्वास पनि छ। र भूत मेला किन लाग्छ? पुजारी यसो भन्नुहुन्छ।
सोना माईके जेना अहाँके प्रस्ताव छै कि हमरा तऽ कोनो दुखिया तऽ कोनो प्रकारके दुख जकरा जिनको बच्चा बुच्चा नहि होइत होइ या कोनो भूत बेटा जेना नेपालीमे बक्सी कहै छै, हमरा अहाँके भूत कहै छै, ओ सब पकड़ि लेने होइ तऽ हम ओकरा दूर कर सकै छी। कोनो तरहके दुख होतै ओकरा दुखके हम मिटाबऽ सकै छी। जँ पक्षके हमरा पर माय पर विश्वास होइ कि वास्तविकता सोना माइके स्थानमे गेलासँ हुनका नाम रखलासँ ही हमर कष्ट दूर भऽ गेल कोनो तरह। एहि हिनकर ई चमत्कार जे नामके चमत्कार बहुत हिनकर प्रख्यात छै विश्वके फोरममे नामसँ। आ नाम छै हिनकर नाम साथ साथ नामके साथ साथ कामो हिनकर बहुत प्रख्यात छै।
श्रद्धालु चाहिँ यसो भन्नुहुन्छ भूत मेलाबारे, भूत भगाउने मेला हेर्न भारतदेखि आउँछन् श्रद्धालुहरू।
तब न सर अलिए, जब विश्वास तभी नहीं लिया। एते दूर से जे 2000 5000 खर्चा करके लिया, 10 गोरे से लिया, तो जब विश्वास इनका से कृपा भेलै भला भेलै तभी नहीं लिया।
वही बात बता।
कहाँ से? इंडिया से आयल छियै?
हाँ, सीतामढ़ी डिस्ट्रिक्ट से।
नाम की भेलै अपने?
श्रीकांत मंडल।
जनतालाई भूत लागेको प्रसङ्गपछि जोडौँ राजनीति नै। सत्तारूढ सरकारका पार्टी अध्यक्ष पुष्पकमल दाहाल यो हप्ता सुदूरपश्चिम जानुभएको छ। त्यहाँको दृश्य हेरौँ। कम्युनिस्ट पार्टीको नेताको स्वागतमा किन यत्रो खर्च, किन तामझाम? राजा महाराजाको भ्रमण चाहिँ किन देखाइँदैछ कम्युनिस्ट पार्टीका नेतालाई? को लागेका छन् यसमा भित्रभित्रै?
निकाले पनि भयो नि, निकालिदिने।
एक दिन अघि मात्रै दाहालले चितवनमा यसो भन्नुभएको थियो।
अमेरिकाका पुँजीपतिहरू आएर लडेर कम्युनिस्टलाई हराएर चाहिँ उल्टिएको हो त, या कुनै दुई चारजना गुन्डाहरूले हल्ला गरेर अनि सोभियत सङ्घका जनताले त्यसलाई साथ दिएर उल्टिया हो त भन्दा बिल्कुल होइन। त्यो कम्युनिस्ट पार्टीभित्रै विकसित भएको अराजकतावादी, व्यक्तिवादी, स्वार्थी, गुटवादी सोच चिन्तन फैलिँदै र मौलाउँदै जाँदा अनि आफूले आफैलाई विघटन गराएर, आफ्नै पार्टी आफैले विघटन गराएर सिद्धिया हो सोभियत सङ्घ।
अघिल्लो दिन चितवनमा चिनिया राष्ट्रपतिले नेताहरूको आचरण शुद्ध बनाऊ भन्दा मन कटक्क खायो भन्ने, कम्युनिस्टहरू आफै सिद्धिए पनि भन्ने, भोलिपल्टै फेरि यत्रो तामझाम किन? र धनगढीमा भन्नुभएछ अध्यक्षज्यूले नियुक्ति मन्त्री छान्ने काम बाँकी छन्, सुदूरपश्चिमले पाउँछ पाउँछ।
संवैधानिक नियुक्तिहरू, राजनीतिक नियुक्तिहरू बाँकी नै छन्। अब क्याबिनेटको कुरा पनि तपाईँहरूले सोधिराख्नु भएकै छ। मैले अहिले भन्ने कुरा के छ भने सुदूरपश्चिमलाई ध्यान दिइन्छ, जोड दिइन्छ। यो पटक म जुन परिस्थितिमा सुदूरपश्चिम आएको छु, अब तपाईँहरूले यो कुरा उठाउनु भएको छ, हाम्रो भेलामा पनि यी कुराहरू उठ्लान्। मैले सुदूरपश्चिमको प्रतिनिधित्व सबै क्षेत्रमा हुनको लागि
तपाईहरुसँगै आवाज उठाउँछु, त्यो विश्वास तपाईहरुलाई।
फुलमालाको ऋण तिर्नुभयो सायद अध्यक्षज्यूले सुदूरपश्चिमलाई फकाएर। आफै सम्झौता अनुसार अर्का अध्यक्षले धोका दियो भन्ने, अरूलाई फकाउन चाहिँ यस्तै यस्तै भन्ने। उहाँले चितवनमा सुरेन्द्र पाण्डेलाई मन्त्री बनाउने पनि भन्नुभयो, धनगढीमा पनि त्यहाँको भाग पर्ने सुनाउनु भयो।
संवैधानिक नियुक्तिहरू, राजनीतिक नियुक्तिहरू बाँकी नै छन्। अब क्याबिनेटको कुरा पनि तपाईहरुले सोधिराख्नु भएकै छ। मैले अहिले भन्ने कुरा के छ भने सुदूरपश्चिमलाई ध्यान दिइन्छ, जोड दिइन्छ। यो पटक म जुन परिस्थितिमा सुदूरपश्चिम आएको छु, अब तपाईहरुले यो कुरा उठाउनु भएको छ, हाम्रो भेलामा पनि यी कुराहरू उठ्लान्। मैले सुदूरपश्चिमको प्रतिनिधित्व सबै क्षेत्रमा हुनको लागि तपाईहरुसँगै आवाज उठाउँछु, त्यो विश्वास तपाईहरुलाई।
कार्यक्रम जनता फुटेज आजलाई यत्तिकै बिदा दिनुहोस्। नमस्कार।